आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ
सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
Webel Computer Training Center, opposite Siliguri College, Gate number 2, College Pada, Siliguri.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ।
At Veda School of Languages, VSL in association with HNA Arms Incorporation, Japan.
बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
दक्षिण सिक्किमको राभाङ्ला बजारमा बर्फुङ क्षेत्रका विधायक टीटी भुटियाले राभाङ्ला लोकल ट्याक्सी चालकहरूलाई कोभिड-19 को विषयलाई लिएर राहत सामग्री वितरण गरे। विधायकले लकडाउनको समयमा चालकहरूको समस्यालाई मध्यनजर राख्दै 115 जना लोकल ट्याक्सी चालकहरूलाई एक एक गरी 20 केजी चामल, 2 लिटर खाने तेल, 1 केजी नुन, 2 केजी मुसुरी दाल र 1 केजी प्याज वितरण गरेका छन्। यसै क्रममा विधायकले सम्बोधन गर्दै राभाङ्ला लोकल ट्याक्सी चालक संगठनलाई चालकहरूको सामाजिक कल्याणका लागि प्रत्येक महिना 5000 रुपैयाँ दिने घोषणा पनि गरे। उक्त राहत सामग्री वितरण गर्नुको साथै चालक संगठनको विषयमा सो घोषणा गरेकोमा राभाङ्ला लोकल ट्याक्सी चालक संगठनका अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरूले विधायकप्रति आभार व्यक्त गरेका छन्।
हाम्रै, के भन्छ, हाम्रै फ्यामिली है, ट्याक्सी ड्राइभर फ्यामिलीलाई चाहिँ हामी अलिकति राहत सामग्री बाँड्नु पर्यो भनेर एसोसिएसनले चाहिँ सोचिरहेको रहेछ क्या। तर एसोसिएसनको पर्याप्त रूपमा फन्डिङ छैन, होइन, पैसा छैन। अनि फेरि एसोसिएसनको फन्डिङ चाहिँ कोही कोही बेला इमर्जेन्सीमा पनि काम चाहिन्छ फेरि, होइन, ड्राइभरहरूको अचैङ्कल के भन्छ इमर्जेन्सी भनेको अब भोलिको दिनमा केही हुनसक्छ, होइन, एक्सिडेन्टहरू भयो, फ्यामिलीमा कोही, परिवारमा कोही बिमारी हुनसक्छ, होइन, त्यो कुरामा युज गऱ्यो भने चाहिँ राम्रो हो। त मैले पैसा पनि बेसी पर्याप्त छैन भनेर मैले सुन्दाखेरि चाहिँ अनि मैले मेरो तर्फबाट अलिकति गरिदियो भने कसो होला भन्दाखेरि उहाँले एक्सेप्ट गर्नुभयो है। ट्याक्सीको सबै फ्यामिलीले मेरो तर्फबाट धन्यवाद छ है, यसरी अगाडि आएर सबै काम गरिदिनु भने। अनि एसोसिएसनको फन्ड मजबुत गर्नुको लागि हो, म अझै एउटा यहाँबाट आजको दिनमा के एस्योर गर्छु भन्दाखेरि चाहिँ एभ्री मन्थ तपाईँहरूले पनि कति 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 बटुल्छ तपाईँहरूले? 30, 50, 50 है। म एभ्री मन्थ 5000 म दिन्छु पूजासम्म। त्यहाँदेखि उता कुनै अब म यहाँकै लोकल मान्छे हो, त्यहाँदेखि उता सोचौँला अरे है। र मैले पनि 5000 दियो भने तपाईँहरूको फन्डमा अलिकति बेसी हुन्छ, ताकि भोलिको दिनमा आफ्नोमा तपाईँको सफिसियन्ट यहाँ आज राभाङ्ला ट्याक्सी ड्राइभर एसोसिएसनकोमा 5 लाख 10 लाख छ भन्यो भने भोलिको दिनमा यो कोभिड जस्तो अझै महामारी अझै बेसी पनि आउन सक्छ, होइन। त्यो समयमा चाहिँ आफै यो हुन्छ, के भन्छ, आफै मजबुत हुन्छ, के भन्छ, आफ्नो एसोसिएसन आफै मजबुत हुन्छ, होइन। आफू मजबुत भयो भने अर्कालाई भन्नु परेन नि त। अन्त एसोसिएसनकोमा अब आज छ भने तपाईँहरूकोमा एक एक डेढ लाख रुपियाँ छ भने चाहिँ एसोसिएसनकोमा यसरी नै 5 लाख 10 लाख 20 लाखहरू भइबस्यो भने कसैलाई यो गर्नु परेन नि त, होइन।
जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी समिरूल इस्लामले बिहिबार गोराबारी मार्गेरसोप ग्राम पञ्चायत अन्तर्गत बालासन चियाबारीको भ्रमण गरी बुधबार मृत्यु भएको एक कोभिड संक्रमित परिवारको घर परिवारसँग भेटघाट गरेर उनीहरूको स्वास्थ्यबारे जानकारी लिएका छन्। यसका साथै क्षेत्रका अन्य कोभिड संक्रमित परिवारसित पनि भेट गरेर आवश्यकमन्द परिवारलाई राहत सामग्री वितरण गरेका छन्। उनले संक्रमित परिवार रहेको क्षेत्रलाई सेनिटाइज गर्ने निर्देशसँगै सेनिटाइज गर्ने सामग्री पनि चिया बगानका म्यानेजर अनि प्रतिनिधिहरूलाई दिएका छन्। भ्रमण अवधि बालासन चिया बगानका प्रबन्धकले पनि उपस्थिति दिएका थिए। खण्ड विकास अधिकारीले लोवर सोनादा ग्राम पञ्चायत अन्तर्गत सिडर्स चिया बगानमा खण्ड स्वास्थ्य केन्द्रद्वारा आयोजित कोभिड भ्याक्सिन टीकाकरण शिविरको पनि निरीक्षण गरे। कार्यक्रममा ग्राम पञ्चायत अधिकारी लगायत अन्यको उपस्थिति रहेको थियो।
हेभेनली निर्वाणा पाथले पश्चिम सिक्किमको चारवटा होम्समा राहत सामग्री वितरण गरेको छ। स्वर्गिक मार्ग सङ्घले पनि यो राहत सामग्री वितरणको कार्यक्रममा सहकार्य गरेको थियो। यस संस्थासँग आबद्ध रहेका व्यासानन्द गुरुजी अनि वाणिज्य र औद्योगिक विकासका अध्यक्ष मनबहादुर छेत्री, हेभेनली निर्वाणा पाथकी राज्य अध्यक्ष मीरा राई, उपाध्यक्ष हुकुमचन्द्र राई, पञ्चध्वज राई, युवा अध्यक्ष दिवस रावली साम्पाङ, महासचिव खुसेन छेत्री, सल्लाहकार पूजन राई, मिलन समर्पण आदि राहत वितरण टोलीमा सामेल रहेका थिए। याङथाङ निर्वाचन क्षेत्र अन्तर्गत क्योङसामा अवस्थित सनराइज चिल्ड्रेन होमबाट सुरुवात गरिएको राहत वितरण गर्ने कार्य मानेबुङ देन्ताम समष्टि अन्तर्गत बेगा आशीर्वाद होम, रिन्चेनपोङ समष्टिको कलुक चिल्ड्रेन होम तथा सोरेङ च्याखुङ समष्टिको च्याखुङ चिल्ड्रेन होममा पौष्टिक आहार तथा खाद्यान्न सामग्री वितरण गरेर सम्पन्न भएको थियो। पश्चिम सिक्किमको मंगलबारी प्राथमिक स्वास्थ्य केन्द्रमा बिहिबार कोभिसिल्डको खोप लगाइएको छ। स्वास्थ्य तथा परिवार कल्याण विभाग सिक्किम सरकारले गत 7 जुन 2021 को दिन अधिसूचित गरिएको अधिसूचना सङ्ख्या 4350 को आधारमा अग्रिम पङ्क्तिका योद्धा बनेर खटिरहेका कर्मचारीहरूलाई उक्त दोस्रो लहरको खोप लगाइएको छ, जसमा स्वास्थ्यकर्मी, शिक्षक शिक्षिकागण, पशुपालन विभागका कर्मचारीगण, खाद्य एवं आपूर्ति विभागका कर्मचारीगण, सिक्किम राज्य ब्याङ्क कर्मचारीगण, ग्रामीण विकास विभागका कर्मचारीगण अनि पीएचईका कर्मचारीगण रहेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
जैविक राज्य सिक्किमको अनुपम उपहार सञ्जीवनी, विश्वकै पहिलो कीटनाशक औषधि, जसको एकै स्प्रेले भ्याक्सिन सरह काम गर्छ र फसलमा लाग्ने विभिन्न भाइरस, ब्याक्टेरिया र फङ्गसबाट हुने समस्त रोगहरू साथै पातको रस चुस्ने किराहरू समेत नियन्त्रण गर्छ, जो रासायनिक कीटनाशक भन्दा अझै किफायती र प्रभावकारी छ। फसल कुनै होस्, रोग कुनै पनि होस्, एकपल्ट अवश्य प्रयोग गर्नुहोस्, सोचे भन्दा बढी लाभ पाउनुहुनेछ। सञ्जीवनी, फसलको सुरक्षा कवच, किसानहरूको निम्ति वरदान।
अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज, जैसे English speaking course, software application, financial accounting, Tally, Java, HTML, DTP, C++, Python जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा hologram sealed certificate, Government of West Bengal undertaking, जो आपके हर सपने को देगा एक नई उड़ान। Webel Computer Training Centre, opposite Siliguri College, gate number 2, College Para, Siliguri.
दवाइयों से छुटकारा, अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: diabetic, acidity, cholesterol and blood pressure, weight loss, gives extra strength to our lungs. तो इंतजार किस बात का, आज ही बुकिंग करें। Toll free number 1800 572 9851।
Looking for an opportunity to work in Japan? We have exciting employment opportunities, especially in industries like nursing, caregiver, manufacturing and construction. Advantages of working in Japan: better pay packages, better quality of life, better employee welfare and protection, high professionalism and work ethics, respect and dignity of labor, learning the best technology in the world. That is where we come in at Vida School of Languages, VSL, in association with HNA Arms Incorporation, Japan. Call us at 9911 546021.
क्या आपके कपड़ों का बिजनेस है और आप दुकान में भीड़ भाड़ से बहुत परेशान हैं और सामान लाने का समय नहीं है? तो समझो आपकी टेंशन खत्म। अब डाउनलोड करें A से Z तक ऐप, इंडिया का अपना होलसेल शॉपिंग ऐप। बस डाउनलोड करें और होलसेल में कपड़ों की शॉपिंग करें A से Z तक।
रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है।
चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप्स निमोल की बेहतरीन सफाई, जो फ्लोर, मिरर, सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जर्म्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने Deeps Nimol. Bring hygiene, maintain cleanliness.
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना ऑर्डर करें?
ये करी ना हाई फाई वाली बात।
Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी कंपाउंड।
Contact number 9709970981.
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और NXT digital पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और CCN setup box पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT digital में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
बरबोट पाब्रिङटार निवासी खड्गबहादुर छेत्री कोरोना संक्रमित बनेर गत 23 मई राति त्रिवेणी अस्पतालमा भर्ना भएका थिए। त्यहाँबाट उनी निको भएर 27 मईको दिन उनलाई छुट्टी पनि दिइएको थियो। त्यसपछि उनी होम आइसोलेसनमा थिए। आइसोलेसनमा बसेको 14 दिनपछि कोरोना जाँच गर्दा नेगेटिभ आएको छ। साथै उनलाई अस्पताल लिएर जाने छोरी अन्जु छेत्री लगायत योगेश छेत्री र दिपेन छेत्रीको पनि कोरोना जाँच नेगेटिभ आएको छ। उनीहरूले आज एउटा भिडियो जारी गर्दै आफूहरू नेगेटिभ रहेको जनाउँदै यो घडी आफूहरूलाई सहयोग गर्ने विशेष व्यक्तिहरू अनि अस्पतालका सबै कर्मचारीहरूप्रति आभार प्रकट गरेका छन्।
र आज हामी यो कोरोनाको महामारीमा जोगिँदै जोगिँदै जोगाउँदा पनि विशेष 23 तारिकको रिपोर्ट अनुसार मेरो बाबालाई कोभिड पोजिटिभको रिपोर्ट आएको थियो। त्यस पश्चात हामीले उहाँलाई त्रिवेणीमा एडमिट गरेका थियौँ र हालैमा 15 डेज नागेर हामीले टेस्ट गराउँदा उहाँको रिपोर्ट नेगेटिभ आएको छ। साथसाथै हामी तिनैजना पेसेन्टलाई लिएर जानेहरू हामी तिनैजनाको पनि रिपोर्ट नेगेटिभ आएको छ। र आज सम्पूर्ण परिवार लगायत हाम्रो बाबा हामी सबैजना एकदमै स्वास्थ्य राम्रोसँग भएर हामी आज सबैजना एकदमै राम्रो स्वास्थ्यमा छौँ। र त्यस दिन त्रिवेणीमा जानुको निम्ति हामीलाई धेरैजनाले सहयोग पुर्याउनु भएको छ। विशेष हाम्रो गाउँ छिमेकीहरू सबैजनाले हामीलाई सहयोग पुर्याउनु भएको छ। यसै माझमा हामीसँग यो GTA एडमिनिस्ट्रेसनका पहिला AGS हुनुहुन्थ्यो सञ्चवीर सुब्बाज्यू र उहाँले पनि हामीलाई धेरै मात्रामा हाम्रो परिवारलाई सहयोग पुर्याउनु भएको छ। उहाँलाई विशेष हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। र लगायत उहाँसँगै त्यस रातिको दिन हामीलाई सहयोग पुर्याउनु हुने शङ्कर हायर सेकेन्डरी स्कुलका शिक्षक सौगत तामाङ सरलाई पनि हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। उहाँले पनि फोन मार्फत हामीलाई धेरै सहयोग गर्नुभएको छ। र जब हामीले त्रिवेणीमा 12:42 को समय थियो, त्यो राति हामीले उहाँलाई लिएर जाँदाखेरि त्रिवेणीका मा कार्यरत नर्सहरू, त्यहाँ कार्यरत युथहरूले हामीलाई त्यस रातिको समयमा पनि एकदमै राम्रो प्रकारले हामीलाई रेस्पोन्स दिनुभएको छ। विशेष उहाँहरूलाई हामी सम्पूर्ण परिवार धन्यवाद दिन चाहन्छौँ। र उहाँहरू मात्र नभएर त्यहाँ वहाँ वरिपरि बस्नुहुने जति पनि दोकानेदारहरू हुनुहुन्छ, उहाँहरू पनि हामीलाई एकदमै राम्रो प्रकारले ट्रिट गर्नुभएको छ। कुनै प्रकारको उनीहरूमा एउटा डिस्क्रिमिनेसन भन्ने एउटा कुनै भावना नभएको हामीले अनुभव गरेका छौँ। र उनीहरू माझमा त्रिवेणीमै सौगत गुप्त दाजु हुनुहुन्छ। उहाँले विशेष हामीलाई त्यस दिन 2, 3, 4 दिन हामी बस्यौँ होला, त्यही दिनसम्म उहाँले हामीलाई विशेष फ्री अफ कस्टमा बस्नु खानुको एकदमै कम्फर्टेबल प्रकारले हामीलाई प्रबन्धहरू मिलाइदिनु भएको थियो।
नागरी धजे समष्टि अन्तर्गत मगरजुङ चियाबारी बाहुनगाउँ निवासी एकजना महिलाको ऱ्यापिड एन्टिजेन टेस्टको रिपोर्ट पोजिटिभ आएको थियो भने 63 वर्षीय ती महिलाको अक्सिजन लेभल कम्ती भएको थियो। उल्लिखित विषयलाई केन्द्र गरेर सर्भिलियन्स समिति नागरी धजे समष्टि समन्वयक अश्विन स्याङ्दन तथा सुके खण्ड सर्भिलियन्स समिति समन्वयक प्रमोद शर्माको तत्परतामा विक्रान्त फाउन्डेसन दार्जिलिङलाई सहयोगको निम्ति खबर गरिएको थियो। विक्रान्त फाउन्डेसनले तत्क्षण अक्सिजन सिलिन्डर प्रदान गरेर सहयोग पुर्याएको थियो। वैश्विक महामारीको यस्तो अवस्थामा साधारण जनताको सहयोगको निम्ति अघि आउने विक्रान्त फाउन्डेसनका संस्थापक लगायत सम्पूर्ण सदस्यप्रति परिवार पक्षले हार्दिक कृतज्ञता प्रकट गर्नका साथै सर्भिलियन्स समिति समन्वयक अश्विन स्याङ्दन अनि प्रमोद शर्माप्रति हार्दिक आभार प्रकट गरेका छन्।
इडेनमा लाँदाखेरि ऱ्यापिड टेस्ट गर्दाखेरि पोजिटिभ पनि आएको थियो र हामीलाई बेलुका चाहिँ फुपूको अक्सिजन लेभल कम्ती हुँदा चाहिँ अक्सिजनको एकदमै समस्या भयो, हामीलाई एकदम जरुरत थियो र त्यसको निम्ति चाहिँ हामीले यहाँ हाम्रो प्रमोद दादा र अश्विन दादालाई आफ्नो गुनासो पोखाउँदाखेरि उहाँहरूले तुरुन्तै विक्रम फाउन्डेसन दार्जिलिङलाई चाहिँ फोन गरेर then and there उहाँहरूले अक्सिजन मगाइदिनु भयो र अब त्यति राति अलमोस्ट 9, 9:30, 10 बजिसकेको थियो र त्यति बेला उहाँहरूले अक्सिजन प्रोभाइड गरिदिनु भयो, घरमै ल्याइदिनु भएको थियो उहाँहरूले र त्यसको लागि चाहिँ हामी धेरै धेरै धन्यवाद छौँ। सम्पूर्ण टिमलाई गाउँ समाज सबैकोबाट धेरै धेरै धन्यवाद टक्राउनेछौँ।
केही दिन टन्टलापुर घाम लागेपछि पोख्रेबुङ नागरी क्षेत्रमा आज मौसम परिवर्तन भएको देखियो। अचानक भारी वर्षापछि जनजीवन अस्तव्यस्त भएको देखियो। बढ्दो गर्मीबाट केही राहत अनुभव गरिएको छ भने आकाशबाट परेको पानी चिया उत्पादन एवं कृषिको निम्ति अनुकूल मानिएको छ।
हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।